यस्तो गाह्रो हुन्छ क्या। ओ के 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 हो, गाह्रो छ नि साथी हो। सिलिबिटी हुँदै आउनुपर्ने हुन्छ हाम्रो चाहिँ गाह्रो थियो। फेरि यहाँ भिरमोरी पनि रहेछ साथी हो। फेरि मेरो चाहिँ आँखा यस्तो बिजोग हो। म चाहिँ अब पर केही अब त्यो खाएको चिजहरू थाल भाँडाहरू म मस्काउन जान सकिनँ। आज त तर्न नसकिने रहेछ यार साथी, यस्तो गाह्रो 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 भइरहेछ होइन। कहिले पानी परिरहेछ क्या, सुकुटी खानुपर्ने हुन्छ हामीलाई। हेलो हेलो, स्वागत छ आज मेरो न्यू भिडियोमा। आज चाहिँ हामी होइन, आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ मामा र म। आज बाबालाई हान्नेवाला छ। म चाहिँ फर्स्टचोटि क्याम्पिङ होइन, कस्तो हुँदो रहेछ त फिल। मैले त होइन अब अहिलेसम्म म गएको छैन नि त, मामाहरू त जानुभएको छ क्याम्पिङ। गाउँ चाहिँ यो हाम्रो होइन, यस्तो अब अलिक देखिँदैन गाउँ, अलिक घुरुप्प छैन नि त, अलिक टाढो टाढो छ गाउँ, त्यसैले देखिँदैन। अब मामा अगाडि जाँदै हुनुहुन्छ। भिडियो चाहिँ यस्तो बवाल आउनेवाला छ हाम्रो चाहिँ क्याम्पिङको होइन। अब चाहिँ हामी गोङथला निस्किन्छौँ। गोङथलाबाट हामी 1 घन्टा जतिमा चाहिँ हाम्रो पुग्छौँ हामी। मैले अस्ति अब फेसबुकतिर नि हालेको थिएँ एउटा झर्ना हो, त्यो झर्नामा हामी आज जानेवाला छौँ। त्यहीँ हाम्रो क्याम्पिङ हुन्छ। चाहिँ हेरौँ अब कस्तो रहेछ त आजकल त्यो झर्ना, कतिको पानी बढाएर चाहिँ हेरौँ। यस्तो बवाल छ है साथी हो, आज फर्स्ट टाइम क्याम्पिङ गोङ झर्नामा अहिले मामा अगाडि ठक्कै। आज चाहिँ मामा भान्जाको क्याम्पिङ बवालै हुनेवाला छ आज हाम्रो। अब आज चाहिँ खतरै हुनेवाला छ क्या झर्ना, यस्तो खतरा यार। ओहो, गोङथला माथि हामी जानुपर्ने पर जाने हो। ओ हामी चाहिँ अहिले गोङ झर्नामा यस्तो बवाल झर्नामा छौँ हामी अहिले। बवाल पानी परिरहेछ होइन, आज त खतरै होला जस्तो छ हाम्रो क्याम्पिङ। यस्तो बवाल झर्ना क्या। ओ नाइस। बक्स मामा अगाडि हामी गोङ झर्ना पुलमा, अब हामी गोङथलातर्फ लाग्यौँ। यस्तो बवाल पानी परिरहेछ क्या, मौसम चाहिँ लास्ट दामी भइरहेछ। आज रेन क्याम्पिङ जाने हो नि त हामी, त्यसैले यस्तो बवाल भइरहेछ क्या। थला हामी आइपुग्यौँ अहिले चाहिँ होइन। खतरा देखिन्छ यार, हाम्रो गाउँभन्दा त बवाल देखिन्छ त यार। स्तूपहरू यस्तो बवाल यार। पर हामी जानुपर्ने माथिल्लो घरमा अब गएर चाहिँ 2 बोतल जति हानेर हामी चाहिँ अहिले गोङथलाभन्दा अलिक पर दाउराक जाने बाटोमा हामीले चाहिँ स्तूपा पनि छ, रमणीय ठाउँ छ, यस्तो बवाल क्या। मने पेमे भन्ने ठाउँहरू यो चाहिँ सब है, सबैले ढोग्नुपर्छ नि त यो मानि बवालै छ क्या, यस्तो खतरा छ यो ठाउँ। योभन्दा अलिक पर झन्डै 2 किलोमिटर जति पर चाहिँ दावडाक भन्ने ठाउँ गाउँ छ। हामी चाहिँ अहिले गोङतलाभन्दा बाटो लागिसक्यौँ। गोङतलाबाट स्तूपामा अहिले हामी मामा भान्जाको यात्रा हुँदैछ। स्तूपा यस्तो बवाल छ है, स्तूपा चाहिँ क्या दामी स्तूपा यार। ओहो हो, गोङथला गाह्रो हुन्छ नि यहाँ त। अनि फेरि पूजासुजा गर्नुपर्छ, कहिलेकाहीँ त यसो आशिक पनि लिनुपर्छ क्या। तरुनीहरू, सम्पूर्ण तरुनीहरू चाहिँ हाम्रो भागमा आओस्। यो चाहिँ पूजा गर्छन्। के हो यो चाहिँ, पानी हो कि के हो नि, पुरा रातो छ त।
खै पिसाब त होइन होला।
पिसाब त होइन होला। आम्मा, यस्तो बवाल छ। गोङतला हेरौँ न त, आम्मा यस्तो बवालकै गाउँ गोङतला गाउँ पनि।
गाउँले के पो घुमाएर ल्याउनु।
के हो अनि हाम्रो गाउँ त केही देखिँदैन त यार। गाउँको त नि डिलमुनि छ त यार हाम्रो गाउँ त। ओहो,
यस्तो बबाल ठाउँको भिडियो आउँदैछ साथी, युट्युबमा गएर चेक गर्दै गर्नु होला।
दाबाट कुन यस्तो बवाल छ यार। हामी चाहिँ अहिले खाजा खाँदैछौँ है छोर्तेनमा स्तूपामा। पानी परिरहेछ होइन, गाह्रो भइरहेछ अहिले हामी चाहिँ।
ऱ्यान्ड क्याम्पिङ भनेको यस्तो हुनुपर्छ। बिस्कुट।
अब चाहिँ हामी लाग्दैछौँ। अब छोर्तेनबाट हामी बाटो लागिसक्यौँ। हामी चाहिँ होइन जानुपर्ने हुन्छ। हामी अब लाग्यौँ। अब चाहिँ हामी जङ्गलतर्फ लाग्यौँ मामा भान्जा। आज चाहिँ हामी नाइट क्याम्पिङ चाहिँ जङ्गलमा हान्नुपर्ने हुन्छ नि त आज। बबाल झोलाभरि हाम्रो चाहिँ के छ भने नि साथी हो, अब थाहा हुन्छ कि छैन। अब किन केटाहरूले यत्रो झोला बोकेको एक दिनको लागि भन्छन् होइन, तर यो झोलाभित्र धेरै किसिमको छ क्या चिजहरू नि, हेर्नै बाँकी छ। अब हेरौँ पुगेर के हुन्छ। ओ साथी हो, यस्तो ठाउँमा जानु आइया माक्का आइया आइया साथी हो, घुँडा पिल्स्यो यार। यस्तो बवाल ठाउँमा हो क्या जाने भनेको क्याम्पिङ चाहिँ होइन। म चाहिँ फर्स्ट टाइम क्याम्पिङ जाँदैछु आज। खतरा चिप्लिरहेछ क्या, पानी परेर लास्ट बिजोग छ। यस्तो ठाउँमा जाँदैछु मामा आज क्याम्पिङ चाहिँ। यस्तो डरलाग्दो ठाउँमा यार, भालु होला जस्तो छ यार, यस्तो डरलाग्दो छ। मामा माथि आउँदै हुनुहुन्छ आज चाहिँ होइन। यसरी आउनु
Oh my God. Challenge हान्नु पऱ्यो नि।
बाबाले च्यालेन्ज हान्नुपर्ने हुन्छ हामीलाई। हो झोलासँग माथि गएर यता हेर्नु, तल चाक्नु माथि यता के भइरहेको छ। खतरा च्यालेन्ज हान्नुपर्ने हुन्छ आज। कसले धेरै हानिँदो रहेछ हेरौँ साथी हो। ला माछिकले भन्छ। बाटोमा जाँदै गर्दा अल्छीले भेटेपछि कहाँ छोड्ने हो त होइन, गाह्रो छ नि त। यस्तो घनाघोर जङ्गलमा हामी छिरिसक्यौँ, अब कहाँ जाने हो बाटै थाहा भएन, टेन्सन हुन्छ। गाह्रो छ साथी हो, गाह्रो छ। घनाघोर जङ्गलको बिचमा आज मामा भान्जा हराउने पो हो कि, टेन्सन पनि लागिरहेछ मलाई होइन, अलिक डर पनि लागिरहेछ क्या। गाह्रो हुन्छ नि त यस्तो जङ्गलमा होइन, मान्छे दुईजना एकजना गायब भयो भने गाह्रो हुन्छ साथी हो। अनि हेरौँ त साथी हो, यस्तो जङ्गल बिचमा क्याम्पिङ जान कहाँ सजिलो छ यार, गाह्रो छ नि साथी हो यस्तो जङ्गलको बिचमा क्याम्पिङ बस्दा यार। आज चाहिँ हामी च्यालेन्जिङ यो के हो, डरलाग्दो छ यार। बाघ भालु हुनसक्छ, ओइ ओइ बाघ भालु पनि हुनसक्छ क्या यस्तोमा त यार, गाह्रो छ नि यार। यार अस्ति त यहाँ तल भालुले नि पुरा रुखहरू चिथोरेको थियो यार, टेन्सन हुन्छ यार, भालु छ भने त। मलाई त डर डर लागिरहेछ आज फेरि, यस्तै गाह्रो भइरहेछ नि त। मलाई डर लागेर मेरो पहिला सर्न गाह्रो भयो साथी हो। आम्मामा, कहाँ सजिलो छ यार। हेरौँ न साथी हो, त्यो घनाघोर जङ्गलमा जानुपर्छ यार। कहाँ मामा याङमा यही तलतिर होइन?
अनि यार कहाँ यति सकिन्छ क्या? हो यही मुनितिर रहेछ क्या भालु के अरे बस्ने ठाउँ। अँ झोरी छ अरे क्या, हिउँदो नि बर्खा त्यहीँ बस्छ अरे एकै ठाउँमा, त्यहीँ कहिले जाँदैन अरे। अनि भालु भेट्यो भने त अनि हामी त आज त गाह्रो भइहाल्छ नि यार। हेरौँ साथी हो, यस्तो भिरमा यो फेदतिर चाहिँ जहिले भालु बस्छ क्या, हिउँदो न बर्खा बस्छ अरे भन्नुहुन्थ्यो बुवाहरूले होइन। यस्तो डरलाग्दो ठाउँ छ क्या यार। अनि यस्तो छ यार भालुको गति यो, यस्तो चिज पारिदिन्छ खुट्टा त मान्छे भेट्यो भने मान्छेले चाहिँ कोल्याप्स हो नि, कोल्याप्स हानिदिन्छ यार। हेरौँ न, हेरौँ त, जङ्गलैभरि छ यहाँ पर नि यार। अनि यसरी भेट्यो भने त कोल्याप्स हानिदिइहाल्यो नि यार भालुले त। साथी हो, साकाला बिन्दु पारिदिइहाल्छ नि त भेट्यो भने त साथी हो, यसले त अनि साकाला बिन्दु पार्छ क्या। गाह्रो भइरहेछ साथी हो। अब हामी छिर्ने क्रम जारी छ हाम्रो साकाला बिन्दु। यतै हो जस्तो लागेको छ हाम्रो बाटो। मलाई नि बाटो यहाँ अलिक कन्फ्युज भएँ, तर अब उतिसको टुप्पा हेरेरै भए पनि जानुपर्ने हुन्छ। अस्ति हामी उतिसको टुप्पा, उतिसको फेदतिर हामी गएको थियौँ क्या, त्यसैले अब त्यो सङ्केत गरेर जानुपर्ने हुन्छ। म नि अहिले कहिले आएको थिइनँ, अस्ति एकचोटि आएको, अलिक कन्फ्युज भएँ। बाटो यतै हो, के छैन, अलिक तलबाट जानुपर्छ। अस्ति हामी यहाँबाट गएको हो होइन, अलिक तलबाट जानुपर्छ हामी। अलिक झोरी छिर्या हो हामी, झोरी त सलक्कै छ त, यहाँ तलबाट जाउँ हो। झोरी छ पर उतिस देखिसकिए, त्यही हो बाटो, त्यहीँदेखि हो होइन। धेरै नजिक आइसक्यौँ है। के को डरले हो कि केले हो, पसिना खल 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 मलाई आइसकेको छ है साथी हो। टेन्सन भइसक्यो क्या बा, बिचमा जाँदै जाँदै घरमै अब होइन हुन्छ नि त, चिज भेटिने पो हो कि, अलि मलाई त्यसको टेन्सन लागिरहेछ होइन। अहिले खासै मलाई टेन्सन त लाग्दैन। हेरौँ साथी, यस्तो झोरीभित्र हामी नाइट क्याम्पिङ बस्नेवाला छौँ हामी। तर हामी नाइट क्याम्पिङ चाहिँ होइन, जङ्गलमा बस्ने होइन, जाने क्रममा भेटेको जङ्गल हो होइन। हामी बस्ने चाहिँ खोला छेउमा हो, झर्ना छेउमा बस्ने हामी क्याम्पिङ चाहिँ यस्तो बवाल तरिकाले बस्नु हो नि त झर्ना छेउमा हामी। यस्तो गाह्रो हुन्छ क्या। ओ, के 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 के?
ओए, झन्डै गयो त।
यस्तो यस्तो गाह्रो हुन्छ क्या।
चाक भिजिगयो नि यार।
गाह्रो छ नि साथी हो। ओ, ओ, यस्तो गाह्रो हुन्छ। हामी चाहिँ अब जानुपर्ने यता हाम्रो चाहिँ बाटो होइन। यस्तो कडा छ होइन, जानुपर्ने बाटो हामी यता, तर बाटो त मैले नै बिर्सिसके जस्तो छ यार। ओहो, मा सिस्नु छ यार, आठा। गाह्रो छ। हामी बस्नुपर्ने क्याम्पिङ चाहिँ यहीँ मुनि हो, अलि तल। तर यहाँ सिस्नु भएको कारणले गर्दा आठामा टोक्ने मलाई सिस्नुले चिलायो साथी हो। गाह्रो छ साथी हो, गाह्रो, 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 गाह्रो। हाउस। ओहो। क्याम्पिङ जानलाई कहाँ सजिलो छ र साथी हो यार, धेरै जटिल गाह्रो छ नि, गाह्रो गाह्रो। सिस्नुले दिइहाल्यो नि यार। अम्बो यार, लास्टै गाह्रो। यस्तो गाह्रो। हेरौँ साथी हो, बाटो केही चिनिँदैन होइन, हामी त्यस्तै अन्दाजो हिँडिने मान्छे हो नि त। वाह, उफ, ओइ, गुड। हामी आइसक्यौँ साथी हो। हामी बस्ने ठाउँ चाहिँ अब अलि हेरेर अब कहाँ हुन्छ, मेन ठाउँ चाहिँ यो हाम्रो आज। हेरौँ साथी हो, अब बस्ने ठाउँ कहाँ हुन्छ आज हामी होइन।
गाह्रो छ नि त। ठाउँ चाहिँ यही हो हाम्रो। अब मौरी पनि रहेछ साथी हो, फेरि गाह्रो हुन्छ क्या। यस्तो तलबाट यस्तो माथि हुन्छ यार भिरमौरी, डेन्जर छ यार। कसरी आगो बालेर बस्ने हामी, कसरी खानासाना पकाएर खाने, टेन्सन हुन्छ यार। यसले खेदाउँछ यार धुवामा हामीलाई होइन। यस्तो गाह्रो छ होइन। यस्तो बवाल ठाउँमा आइसकेको छ क्या हामी। आज हामी योभन्दा अलिक तलतिर हेरेर कहाँ उचित ठाउँमा क्याम्पिङ बस्छौँ हामी आज होइन। फेरि अब ढुङ्गा झर्न सक्छ बेलुका, के हो के हो नि त, गाह्रो हुन्छ नि त है। यात्रा हाम्रो जारी छ। अब चाहिँ हामी कहाँ बस्ने उचित ठाउँ खोज्दैछौँ होइन। अब बस्दा नि अब होइन ढुङ्गाहरू केही रुख छिट्काहरू नझर्ने ठाउँमा बस्नु पऱ्यो नि त हामी त, गाह्रो छ। अब चाहिँ फेरि हामी खोला क्रस गर्नुपर्ने हुन्छ साथी हो। गाह्रो छ, गाह्रो छ। अब दाउरा खोज्नु पऱ्यो हामीलाई होइन, गाह्रो छ नि साथी हो। झर्ने क्रम जारी छ। लास्टै चिप्लो भएको कारणले गर्दा सिलिपिटी सिलिपिटी हुँदै आउनुपर्ने हुन्छ। हाम्रो चाहिँ गाह्रो छ नि त साथी, खोलामा लास्ट चिप्लो छ यार, गाह्रो छ। हाम्रो चाहिँ साथी हो रेन क्याम्पिङ जङ्गलमा, यहाँ बाटो नसकेर यस्तो लो। अब फेरि यहाँ कता हामी, ओहो यार बाटो खोजेको हामी, बाटोको खोजीमा छौँ हामी। आया ओ ओ ओ ओ ला ला, यस्तो गाह्रो गाह्रो। के छ मामा, होला जस्तो छ। त्यो हाम्रो चाहिँ तल जानुपर्ने क्याम्प चाहिँ, तर बाटो बिग्रेर यस्तो हरिबिजोग छ यार हाम्रो। साथीहरू हामी चाहिँ होइन आज अलिक बाटो नसकेर बाटो खोज्दै जाँदा लास्टै गाह्रो भयो क्या, थकित भइरहेछ। मामाले फेरि स्टिक छोडेर लिन जानुभयो होइन। बाटो चाहिँ यस्तो खराब छ क्या, भिरको बाटो कसरी जाने यार हामी तल। मामा चाहिँ सेल्फी स्टिक बिर्सिएर लिन गएर आइसक्नु भएको छ होइन। हेरौँ न बाटो यस्तो यार डेन्जर छ यार, पर जानुपर्ने कसरी जाने यार, समस्या छ समस्या हामीलाई। हामी चाहिँ अहिले हाम्रो गन्तव्य पुगिसकेका छौँ। हाम्रो मेन टार्गेट भनेको चाहिँ अब आज होइन यही झर्नाको लागि हो नि त। आज चाहिँ यही झर्नाको लागि हामी मामा भान्जा आइसकेका छौँ। हाम्रो क्याम्प अब यहीँ रेडी हुन्छ, अब हामी यहीँ बस्नुपर्ने हुन्छ होइन। टेन्ट सेन्ट तयारी गर्नको लागि अब हामी तयारी गर्दैछौँ। अब यो झर्ना यस्तो बवाल छ साथी हो, यस्तो बवाल छ। यही झर्ना हेर्नलाई अब हामी आएको हो। म चाहिँ त्यही पनि फर्स्टचोटि नाइट क्याम्पिङ अब यस्तो खोला साइडमा गएको, कस्तो हुँदो रहेछ त फिल, म अब तपाईँहरूलाई सब जानकारी दिनेवाला छु। अब चाहिँ हाम्रो क्याम्प रेडी अब गर्नको लागि हामी तयारी गर्दैछौँ है साथी हो। गाह्रो हाम्रो चाहिँ क्याम्पको लागि रेडी।
रेडी रेडी बलुवै बलुवा रहेछ।
साथीहरू हाम्रो चाहिँ क्याम्प रेडी भइसक्यो है। अब चाहिँ हामीले सामान राख्न थालेका छौँ होइन। एकदम हाम्रो चाहिँ क्याम्प रेडी भइसक्यो, एकदम कडा खालको क्याम्प। आज हामी नाइट क्याम्पिङ यहीँ हुनेछ हाम्रो। यस्तो बवाल छ ठाउँहरू होइन, यस्तो खतरा हुँदैछ। मामाले सामान राख्दै हुनुहुन्छ। यस्तो दामी ठाउँमा पनि यसरी बस्न सकिँदो रहेछ साथी हो। अब हाम्रो चाहिँ होइन सामान राख्ने, अब आगो बालेर अब खानासाना पकाएर खानुपर्ने हुन्छ। अब सामान पुरा निकालिँदैछ, मामा निकाल्दै हुनुहुन्छ, म नि जान्छु, हेर्नुपर्ने हुन्छ सामान अब होइन साथी हो। हेरौँ, let's see.
चाहिँ साथी हो, अब धेरै गलियो नि त, अब हल्का खाजा खानुपर्ने हुन्छ होइन। हामीले चाउचाउ बिस्कुट खाजा ल्याएको छौँ, अब त्यही खाएर चाहिँ अब हामीले खानासानाको लागि रेडी गर्नुपर्ने हुन्छ। अब let's see, अब हामी खाजा खान्छौँ। अब चाहिँ साथी हो हामी खाजा खाइसक्यौँ। अब चाहिँ हामी आगो फुक्नेतर्फ लागेका छौँ होइन। खानासाना बनाउनु पर्ने हुन्छ हाम्रो। मामा चाहिँ एकदम रेडी भइसक्नुभयो तयारीका लागि। अब हामीले चाहिँ आगो बाल्नुपर्ने हुन्छ, खानासाना पकाएर खानुपर्ने हुन्छ साथी हो। अब हामीले चाहिँ खाना पकाउन रेडी गर्नुपर्ने हुन्छ होइन। आगो बालिसक्यौँ, टक्कै आगो बालिसकेर अब यो चुल्हा बनाउनु पर्ने हुन्छ। 3 चुल्हा बनाएर चाहिँ अब हामीले सर्लक्क तरिकाको सुकुटी हान्नुपर्ने हुन्छ। आज मामाले सुकुटी बोक्नु भएको रहेछ, सुकुटी हान्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ खाना रेडी हुँदैछ है, एकदम यस्तो बवाल तरिकाको खाना रेडी हुँदैछ हाम्रो चाहिँ होइन। टक्कै दुईजनालाई पुग्ने यस्तो तातो भइसकेको छ खाना यार, यस्तो बवाल छ क्या ओडारमा होइन। टक्कै यस्तो बवाल छ क्याम्प होइन, यस्तो रेडी भइसक्यो तरकारी, यहाँ सुकुटी हुन्छ हाम्रो होइन। यस्तो बवाल छ है क्याम्प चाहिँ साथी हो, यस्तो बवाल छ। माथि खाना पाक्दैछ, यहाँ टेन्ट रेडी भइसकेको छ क्याम्प। यहाँ माथि हाम्रो मामा पा हन्टिङ हेरेर आइसक्नु भएको छ, तर पा अहिले निस्किएको रहेनछ।
पाक्दैछ,
पाक्दैछ, तातिँदैछ एकदम। अब एकदम खाना पाकिसकेपछि तरकारी बनाएर खाएर हामी आज क्ल्याप्स हान्नेछौँ। हाम्रो चाहिँ तरकारी रेडी हुन आँटिसक्यो है।
हाम्रो चाहिँ पुरै पुन्यौ पनि अर्ग्यानिक छ,
अर्ग्यानिक पुन्यौ हाम्रो चाहिँ सुकुटी भन्छ यसलाई चाहिँ साथी हो। अब चाहिँ हाम्रो खाना सबै रेडी भयो होइन। अब चाहिँ हामीले खानुपर्ने हुन्छ हरियो खुर्सानी सुकुटीको सुप खाना। मामा यहाँ हुनुहुन्छ। अब टक्क खानासाना खाएर चाहिँ होइन, अब हामी एकछिन पछाडि सुत्नेवाला छौँ साथी हो। अब सुकुटी खानुपर्ने हुन्छ हामीलाई।
खुर्सानी।
चाहिँ नाइट हन्टिङ हान्नुपर्ने हुन्छ नि त, लास्टै बवाल छ क्या, यस्तो खोज्नु पर्ने हुन्छ क्या हामीले चाहिँ साथी हो, यस्तो बवाल पार्नुपर्ने हुन्छ नि त। आज हामीले पाहा हन्टिङ नै हान्नुपर्ने हुन्छ क्या आज हामीले। कति भेटिँदो रहेछ हेरौँ। ओ हामी चाहिँ नाइट हन्टिङ हान्दैछौँ है, नाइट हन्टिङ। हन्टिङ पनि छोटो हान्नुपर्ने भयो नि त यहाँ होइन। अब खोज्ने क्रम हाम्रो जारी छ। पाहा फ्रोक भन्छ यसलाई होइन, दुईटा। ओ ओ ओ ओ ओ ओ ओ ओ, के खतरा के खतरा गएको यार, अम्बो हेर यस्तो बवाल छ क्या साथी, अम्बो फ्रोक एउटा, दुईटा, तिनटा, योसँग हाम्रो चारवटा होइन। खतरै पाहा पनि भेटिसक्यौँ हामीले। यो जिउँदैछ, यो नि मरेको छैन, यो नि जिउँदैछ साथी हो होइन। हेर्न सक्नुहुनेछ पाहा भाले पोथी। ओ पाहा चट्ट हाम्रो चाहिँ होइन। हामी चाहिँ उठिसक्यौँ, तर यस्तो रातभरि पानी परेर होइन हामीलाई चाहिँ यस्तो गाह्रो भयो क्या। अब चाहिँ हामी यतिखेर उठेको चाहिँ अब हामी बिहान जानुपर्ने थियो नि त, त्यही भएर हामी उठेको, तर यस्तो गाह्रो क्या, अब खोला तर्नै नसक्ने भयो यार। म अब झर्ना देखाउनेवाला छु, यस्तो डेन्जर। अब हेर्न सक्नुहुनेछ झर्ना, यस्तो ठुलो खोला परेको छ यार। कसरी तर्ने है साथी हो, हामी तुरे घरमा बुढी छ हाम्रो, अब कसरी भेट्ने टेन्सन। म चाहिँ अलिकति अब बिहान खाजा खाने बानी, त्यसैले अब दिँदैछु म अहिले चिकन चिल्लीहरू होइन। गाह्रो छ साथी हो, अब ग्यास्ट्रिक पनि छ, त्यसैले म बिरामी छु अलिकति। आगो बाल्न सकिरहेको छैन, मेरो हाफ प्यान्ट भिजेर टेन्सन छ, मेरो हाफ प्यान्ट सुकेको छैन। अब म कसरी घर जाने साथी हो, टेन्सन भइरहेछ मलाई। हामी चाहिँ अब उठिसक्यौँ, टेन्ट सेन्टभित्र सबै सामानहरू छ होइन। घाम पनि अलिकति लाग्यो, पानी हरायो अनि पानी सुक्यो, खोला पनि घट्यो नि त। अनि अब चाहिँ हामी उठेर नास्ताको लागि रेडी गर्दैछौँ। मामाले चाहिँ होइन पुरा फ्रोक, अब यो चाहिँ पुरा भ्याङको त पोल्दै हुनुहुन्छ क्या मामाले चाहिँ। अब यो तिन चारवटा होला, त्यही अब खाजा खाएर जानुपर्ने हुन्छ हामी। यस्तो अम्बो हल्लिरहेको छ त यार प्लास्टिक पनि,
के भएको
के हो, खतरा छ त यार। ल साथी हो, यस्तै हो, अब खाजासाजा खाएर हामी जानुपर्ने हुन्छ। खोलाले थुनेर झनै बिजोक, तर खोला सुक्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब यहाँ धेरै बेर बस्नुपर्ने जरुरी छैन हाम्रो, नभए गाह्रो हुँदो रहेछ, त्यसैले हामी जान्छौँ, हेरौँ। अब चाहिँ हाम्रो नास्ताको लागि रेडी भइसक्यो है भाँडाहरू होइन। पर मामाले फोक काट्दै हुनुहुन्छ। अब चाहिँ यहाँ नास्ता बनाएर खानुपर्ने हुन्छ हामीले होइन। यता ससक्क भयो। हाम्रो टेन्ट यहीँ छ, हाम्रो रुम चट्टै। यो मामाले भिडियो बनाउँदै हुनुहुन्छ। मामाले चाहिँ यहाँ माथि थोक काट्दै हुनुहुन्छ। अब त्यो थोक काटेर त्यसलाई चाहिँ अब हाम्रो भाषामा वाचिप्पा भन्छ नि त, वाचिप्पा पारेर यस्तो दामी तरिकाले खानेवाला छौँ हामी। साथी हो, वाचिप्पाको लागि तयारी।
तरकारी आइसक्यो।
फ्रोक हाम्रो चाहिँ। मलाई चाहिँ महले होइन खाजा नखाइकन एक दिइहाल्यो, आँखा सुनिसक्यो। अब म जान्छु पनि होला। हुनुहुन्छ मामा त त्यो टेन्टहरू एकदम तयार गर्दै हुनुहुन्छ। अब सामान हाम्रो यतै सब छ होइन, के गर्नु म यहाँ यस्तो आँखा सुनेर जाँदा यस्तो एक आँखै भइसक्यो म यार। बिजोग भइसक्यो यार साथी हो, बिजोग। अब चाहिँ हामीले खाजा खान्छौँ साथी हो, केही छैन, अब हुने कुरा भइगयो होइन, केही छैन। अब हामी खाजा खानेवाला छौँ। हामी यसो बवाल तरिकाले खाजा खानुपर्ने हुन्छ। अब के गर्नु, यस्तो छ नि त, गाह्रो छ। आँखा गम्मै चिलायो यार मेरो, गयो आज, गयो गयो, प्रदीपे सर्लक्कै गयो साथी हो आज। अब खानुपर्ने हुन्छ यस्तै भए पनि होइन। यहाँ खोलेर दामी भएको छ नि यहाँ, के गर्नु, आँखा चिलाएर हुने बाबु। के भालले टाल्नु हो मामा जाने? मामा? के तातोले टाल्नु?
तातोले ल्याप्पै हान्ने नि त। एकदम आएपछि हामी त्रसित छौँ। त्यस पछाडि
गाह्रो छ हामीलाई। टेन्टभित्र हामीले चिलिम फर्काउनु पर्ने हुन्छ अब।
अहिले फेरि पानी पऱ्यो भने पर टेन्टमा के होला? एउटा त उडिरहेछ।
मेरो त आँखाले देख्दैन यार साथी हो, म पनि बाटो नै देख्दैन, गाह्रो छ अब। साथी हो, हामी खाइसक्यौँ खाजा नास्ता। अब मेरो चाहिँ आँखा एउटा गयो नि त साथी हो, अब भिर मौरीले गर्दा होइन। अब खाजासाजा खाइयो। अब हामी चाहिँ अब कसरी सामान प्याक गर्ने, थाल भाँडा कसरी धुने समस्या छ नि त हामीलाई अब। लु साथी हो, हाम्रो चाहिँ सबै सामान भिर मौरीले गर्दा सबै सामान टेन्टभित्र ल्याइसकेको छु। त्यस पछाडि यस्तो छ क्या, भिर मौरीले लथालिङ्ग छ हाम्रो, झन् गाह्रो छ नि त, यस्तै फोहोरै फोहोर टेन्टभित्र पनि भइसकेको छ। मामाले यहाँ पर बनाउँदै हुनुहुन्छ, थाल भाँडा मस्काउँदै हुनुहुन्छ। र डर मर्दो छ नि त, मलाई त एक दिइहाल्यो, आँखा पनि देखिँदैन, गाह्रो छ साथी हो, यस्तो बबाल छ। अब चाहिँ हेरौँ, हामी लाग्नुपर्ने यो भिरदेखि त माथि हो, जङ्गल जङ्गल, पोङतोलाभन्दा वरै यस्तो पास छेउमा निस्किन्छौँ। त्यस पछाडि हामी डाइरेक्ट घर जानेछौँ।
हाम्रो सामानहरू सबै प्याकिङ भइसक्यो। हाम्रो चाहिँ अब जानको लागि एकदम रेडी भइसक्यौँ। हामी चाहिँ हिजो बस्दाखेरि यस्तो बालुवा राखेर यसमाथि अब प्लास्टिक के अरे पाल बिछाएर त्यो माथि टेन्ट राखेर हामी बसेका थियौँ। यस्तो बवाल भएको थियो। तर बिहान अब मलाई चाहिँ हल्का मायाले भिरमौरीले होइन हल्का दुःख दियो, त्यसैले तर केही छैन। अब हामी चाहिँ जानको लागि रेडी भइसक्यौँ साथी हो। अब चाहिँ हामी जानुपर्ने यही माथि हो। यहाँदेखि माथि जङ्गलै जङ्गल जानुपर्ने हुन्छ। समथिङ 2 घन्टा जति लाग्छ हामीलाई उकालो जान। तर फेरि हाम्रो निरन्तर हामी फर्किँदैछौँ होइन हिजोको ठाउँबाट। यस्तो गाह्रोको डेन्जर छ यार, यस्तो गाह्रो छ नि साथी हो, गाह्रो छ, गाह्रो छ। मेरो चाहिँ हेरौँ न आँखा ल्याम्मै यार भिरमौरीले हानेर यस्तो बिजोग भइरहेछ। म त के गर्नु साथी हो, अब आफू एक्लै हिँड्नलाई बाटो देख्दिनँ यार, गाह्रो छ नि, यस्तो डेन्जर छ यार साथी, यस्तो डेन्जर गाह्रो छ। मामा जाँदै हुनुहुन्छ, पर पुगिसक्नुभयो। हामी चाहिँ रिभर साइडको नाइट क्याम्पिङबाट आइसक्यौँ गोङथला। अब चाहिँ आज चाहिँ गोङथलाको भ्यू यस्तो रहेछ होइन, बादल धुम्म लागेर यस्तोमा फेरि हामी आइसक्यौँ। अब हामी यहाँ बिस्नुपर्ने हुन्छ। गोङथलाको भ्यू चाहिँ यस्तो, वेदर चाहिँ यस्तो बवाल रहेछ, आज पानी पनि परिरहेको रहेछ, धुम्म बादल लागिरहेछ। हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ। गाईको बाछाले कुदाएर तनाव भइरहेछ यार, बाछा तल यस्तो गाह्रो भइरहेछ, मेरो हालत यस्तो छ। बाछासम्म चाहिँ सकेन, यस्तो खतरा यार, आँखा यस्तो भइसक्यो, डेन्जर बाछा यार यो। हामी चाहिँ अहिले याङदेङ गाउँमा आइसक्यौँ होइन। यस्तो बवाल वेदर छ याङदेङको। हामीले काम गर्ने साइड यहीँ तल हो होइन। हाइड्रोपावरको काम गर्दै हामी चाहिँ यहाँ तल। अब अलिक गाउँ मजाले फुल्ली देखिँदैन साथी, यस्तो छ हाम्रो गाउँ चाहिँ, यस्तो बवाल छ है वेदर चाहिँ। म चाहिँ अहिले घर आइसकेँ। घरमा चाहिँ अब हिजोको पानीले वर्षाको कारणले गर्दा यहाँ घर पछाडि वाल भत्काएर छ। दाइले एकदमै होइन माटो सार्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। घरमा आइसकेर अब यहाँ चाहिँ त्यो मैले पनि थोरै काम गरेँ। अनि यहाँ भाइले चाहिँ अब तरकारी बनाउनको लागि जात्राको मासु खतरा पकाउनु पर्ने हुन्छ। अब आज हामीले चाहिँ होइन साथी हो, अब पकाएर खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। म चाहिँ गल्या छु नि त आज। मासुको परिकार कस्तो भयो त होइन, हाम्रो दिलीप दाइले दामी पकाउनु भएको छ, पकाउँदै हुनुहुन्छ दादाले। साथी हो, मासु चाहिँ यस्तो बवाल भएछ है हाम्रो चाहिँ। अब यो खाएर चाहिँ सुत्नुपर्ने हुन्छ, आज गलियो नि त होइन। मासु हेर्न सक्नुहुनेछ, दामी छ त मासु। दादाले गर्दै हुनुहुन्छ थाल भाँडा होइन, माझ्दै हुनुहुन्छ, दामी ठाउँ छ नि त। यस्तो बवाल मासु खाने हो आज चाहिँ, अनि त्यस पछाडि सुत्नुपर्ने हुन्छ साथी हो।
अब हामी चाहिँ खाना खान रेडी, सबैजना भेला भइसक्यौँ किचनमा। हाम्रो आजको कुक चाहिँ सबिन भाइ अनि दाइहरू, देपाहरू अनि काकाहरू हुनुहुन्छ।
म रुम छिरिसकेँ होइन, म चाहिँ रुम छिरिसकेर अब चाहिँ म सुत्न रेडी। खानासाना खाइसकियो। आजको हाम्रो चाहिँ खाना चाहिँ चिसो र मासु भएको थियो होइन। सबैजना मिलेर हामीले होइन 8-9 जना देपा देमा दाइहरू होइन, मामाहरू काकाहरू हुनुहुन्थ्यो। त्यसैले खानासानाहरू सबै खाइयो चिसो। म चाहिँ अब खाना खाइनँ, माथि अब नास्ता खाएकोले गर्दा त्यतिले नै मलाई पुग्यो। मलाई अलिकति टन्सिल नै भइरहेको कारणले गर्दा चाहिँ म आज त्यति मात्रै खाएँ। म अरूभन्दा केही सकेन, मलाई आज लास्टै थकित नै भएको छ। त्यही माथि मलाई टन्सिल लागेर अलिकति म समस्यामा छु, त्यसै कारणले अलिकति म आज बिरामी बिरामी पनि छु। त्यसै कारणले गर्दा अब चाहिँ होइन म सुत्न लागेँ साथी। सम्पूर्णमा गुड नाइट भन्न चाहेँ।